आदरणीय दर्शक मित्रहरू नमस्कार। आज हामी अमला काण्डको नयाँ अपडेट भिडियो लिएर आएका छौँ। अमला काण्डमा 83 वर्षीय वृद्ध र 21 वर्षीय युवतीको बारेमा के के सम्म भएको रहेछ त भन्ने जानकारी यस भिडियोमा पाउनुहुनेछ भने उहाँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ त, कता के भएर बसिरहनु भएको छ, हिरासतमा पुग्नुभयो कि या घरैसम्म लगेर भित्र्याउनु भयो त, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत पाउनुहुनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
झापातिर अमलानी कडा हुने हो र, झापातिर अमलानी कडा हुने हो र, नसो काट्या बुढाको नि राम राम कली। हे जन्म्यो भन्छन् छोरा खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला।
करिब 2 महिना अगाडि मात्र झापामा घटेको यस अमला काण्ड कसरी अमला काण्डमा परिणत भयो त भन्ने बारेमा पनि तपाईहरुले यसै भिडियो मार्फत जानकारी पाउनुहुनेछ। एकाएक 21 वर्षीय युवती गर्भवती भइसकेपछि कसरी चाहिँ अमला काण्डमा परिणत भयो त भन्ने बारेमा पनि अब तपाईहरुलाई हामीले जानकारी गराउन लागिरहेका छौँ।
काजु भन्दा खरो भो अमला, काजु भन्दा खरो भो अमला, हजुरबाले गरिदिए हमला सन्ननी। काजु भन्दा खरो भो अमला, काजु भन्दा खरो भो अमला, हजुरबाले गरिदिए हमला सन्ननी। हैया आक्का सन्ननी।
एक दिनको कुरा हो, 21 वर्षीय युवती एकाएक गर्भवती भएको खबर परिवारमा जानकारी भयो। यस अवस्थामा आफ्नो घर परिवारले के कसो भनेर सोधपुछ गरिरहँदाखेरि 21 वर्षीय युवतीले एकाएक 83 वर्षीय वृद्धले आफूलाई बारम्बार बलात्कार गरेको र 83 वर्षीय वृद्धकै कारण आफू गर्भवती भएको जानकारी गराइसकेपछि समाजमा तरङ्ग फैलियो। 83 वर्षीय वृद्धले कसरी चाहिँ 21 वर्षीय युवतीलाई गर्भवती बनाउन सक्छन् त भन्ने एक प्रकारको तरङ्ग समाजमा फैलिसकेपछि एकाएक 83 वर्षीय वृद्ध समाजको नजरमा परे र समाजमा सबैले प्रश्न गरिसकेपछि पत्रकार या सबैले प्रश्न गरिरहँदाखेरि 83 वर्षीय वृद्धले आफू यो आरोपबाट टाढा रहेको जिकिर गर्न सफल भए। दर्शकवृन्दहरू, उहाँले जिकिर गरे कि आफूले यस्तो नराम्रो हरकत यी युवतीलाई नगरेको र आफूबाट सन्तानसम्म नहुनेसम्मको प्रक्रियामा आफू पुगेको या आफूले परिवार नियोजन गरिसकेको सम्म उहाँले प्रतिक्रिया दिइसकेपछि यो अमला काण्डमा परिणत भयो। किनकि उहाँले आफूले यस्तो हरकत नगरेको तर कहिलेकाहीँ अमला भनी लिएर युवतीलाई दिएको जानकारी गराइसकेपछि यो अमला काण्डमा परिणत भएको। दर्शकवृन्दहरू, 83 वर्षीय वृद्धले आफूले यस्तो नराम्रो हरकत नगरेको तर कहिलेकाहीँ अमला भनी लिएर दिएको जानकारी गराइसकेपछि यो गर्भवती अवस्थाको काण्ड एकाएक अमला काण्डमा परिणत भएको थियो। एक महिला कसरी चाहिँ एक पुरुषसँग सम्भोग नगरिकन अमला खाएकै भरमा गर्भवती हुन सक्छन् त? 21 वर्षीय युवतीले 83 वर्षीय वृद्धलाई लगाएको यो सबै आरोप मात्रै हो त? जस्ता राम्रा नराम्रा टिप्पणीहरू त्यो समाजमा भइसकेपछि 21 वर्षीय युवती आपतमा परिन्। 21 वर्षीय युवती मात्रै आपतमा परिनन् कि एक 83 वर्षीय वृद्धले पनि यो कुरालाई कसरी आफूले पानी जस्तो छर्लङ्ग बनाउने त भन्ने कुरामा वृद्ध पनि फसे। दर्शकहरू, वृद्ध आफू बस्न र आफूलाई बचाउनको लागि हर प्रयासहरू गरिरहेको अवस्थामा दर्शकहरू उहाँलाई एकाएक समाजले तिरस्कार र प्रतिकार जस्ता कामहरू गरिरहेको कुराहरू जानकारी भयो। दर्शकहरू, 83 वर्षीय वृद्धले आफू निर्दोष रहेको बयान दिइरहँदाखेरि दर्शकवृन्दहरू समाजमा एक प्रकारको तरङ्ग फैलिएको थियो, ताकि आफू परिवार नियोजन गरिसकेको र आफूबाट बच्चा समेत नहुनेसम्मको प्रतिक्रिया दिइरहँदाखेरि, अन्तर्वार्ताहरू दिइरहँदाखेरि के 21 वर्षीय युवतीले 83 वर्षीय वृद्धलाई लगातार आरोप मात्र लगाइरहेको हो त या चरित्र हत्या मात्रसम्मको हरकत गरिरहेको हो त भन्ने कुरा पनि एक प्रकारको समाजमा तरङ्गित बनेको अवस्था पनि थियो दर्शकवृन्दहरू। अब यहाँ को आरोप र आरोपितहरू को सही चाहिँ हो त, को गलत, कहाँसम्मको को गलत र को चाहिँ कहाँसम्मको सही हो त भन्ने कुरा एकदम अन्यमा पर्यो दर्शकवृन्दहरू। यता 21 वर्षीय युवती आफू 83 वर्षीय वृद्धबाट बारम्बार बलात्कारको शिकार बनेको र उहाँकै कारणबाट आफू गर्भवती भएको र पेटमा रहेको बच्चा 83 वर्षीय वृद्धले नै जिम्मा लिनुपर्ने अवस्थाको जिकिर गरिरहँदाखेरि दर्शकवृन्दहरू, 83 वर्षीय वृद्धले भने लगातार आफूले यस्तो नराम्रो हरकत नगरेको र आफूबाट बच्चा कहिल्यै पनि नहुने र आफूले परिवार नियोजन गरेकै कुरामा जिकिर गरिरहेको अवस्था थियो दर्शकवृन्दहरू। उहाँले आफू कुनै प्रकार कुनै तौरबाट पनि यो बच्चाको बाउ नरहेको र आफूले स्वीकार नगर्ने र आफूले स्वीकार नगरिसकेपछि यो सबै आफूलाई एक प्रकारको आरोप आफूलाई फसाउन गरिएको प्रपञ्चको बारेमा उहाँले निरन्तर जिकिर गरिरहनु भएको थियो। आखिरी के हो त सत्य, के हो त सत्य? आखिरी प्रहरी प्रशासनसम्म यो कुरा पुग्दाखेरि प्रहरीले के गर्ला त? स्थानीय बासिन्दाहरूले लगाएको यो आरोप र पीडित भनिएकी 21 वर्षीय युवतीले लगाएको यो आरोप मात्रै हो त? के यो प्रहरी प्रशासन र स्थानीयले समाजमा भोलि हुन सक्ने विविध आरोपितहरू, विविध घटनाहरूको बारे भइरहला त जस्ता कुराहरू आइरहँदाखेरि दर्शकहरू, समाज एक प्रकारको अन्यलमा फसिरहेको अवस्था छ। समाजमा के घटिरहेको यो घटनाको बारेमा कसरी चाहिँ प्रहरी प्रशासनले, कसरी स्थानीय प्रशासनले यो बारेमा कसरी चाहिँ टिप्पणी गर्ला, कसरी नजरअन्दाज गर्ला त भन्ने कुरा पनि 21 वर्षीय युवतीले कसरी न्याय पाउलान् त या 83 वर्षीय वृद्धले यो आरोप खण्डन कसरी गर्लान् त भन्ने सम्मको जानकारीहरू नआइरहेको अवस्थामा के होला त, कसो होला त भनेर सबैमा कौतूहलता जनिरहेको अवस्था हो दर्शकहरू। के अपडेट होला त यो भिडियोहरू यसरी यसरी भाइरल भएको थियो, यो पनि सुन्नुहोला। हवस् त दर्शकहरू, यो भिडियोले यहाँहरू माझमा यो प्रकारको एउटा अन्यलताको विषयवस्तुमाथि के कस्तो होला त भन्ने हाम्रो पनि धारणा रहेको छ, हाम्रो पनि एक प्रकारको कौतूहलता रहेको छ भन्दै आजको भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। यस विषयमा निष्पक्ष छानबिन होस्, 21 वर्षीय युवती या 83 वर्षीय वृद्ध को कसैलाई पनि अन्याय नहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्ते, फेरि भेटौँला। जय नेपाल।
झापातिर अमला नि कडा हुने हो र, झापातिर अमला नि कडा हुने हो र, नसो काट्या बुढाको नि राम राम कली। हे जन्म्यो भन्छन् छोरा खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला।
काजु भन्दा खरो भो अमला, काजु भन्दा खरो भो अमला, हजुरबाले गरिदिए अमला सन्ननी। काजु भन्दा खरो भो अमला, काजु भन्दा खरो भो अमला, हजुरबाले गरिदिए अमला सन्ननी। हैया आक्का सन्ननी।
झापातिर अमला नि कडा हुने हो र, झापातिर अमला नि कडा हुने हो र, नसो काट्या बुढाको नि राम राम कली। हे जन्म्यो भन्छन् छोरा खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला, फेल खायो धमला खत्रै रहेछ अमला।